नमस्कार। अहिले तपाईँहरूसँग म एउटा विशेष चिज देखाउँदैछु। सल्यानको सल्लीबजारमा बनघाट कुपिने नगरपालिका 1 नम्बर वाडा सल्लीबजारमा चाहिँ कालिका कृषि अनुसन्धान इन्जिनियरिङ उद्योग सुरु भएको छ। यो धेरै लामो समयदेखि सुरु गर्नुभएको हो कि के हो, यो मैले अहिले देखेँ। कृषिमा तपाईँहरू सबैजना को को आबद्ध हुनुहुन्छ, धेरैजना प्रायः आबद्ध हुनुहुन्छ होइन। यसले चाहिँ यो जुन कालिका कृषि अनुसन्धान इन्जिनियरिङले के कति सेवा प्रदान गरेको छ त्यो विषयमा पनि बुझ्नेछौँ। यहाँ के के सामानहरू बन्छ त्यो विषयमा पनि बुझ्नेछौँ। त्यसको लागि यहाँको सञ्चालक जो दाई हुनुहुन्छ उहाँसँग हामी कुरा गर्नेछौँ। दाई नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अनि तपाईँले यो जुन उद्योग खोल्दै गर्दा पहिला योभन्दा पहिला के गर्नुहुन्थ्यो?
हजुर,
यो यहाँ गएँ म।
यो त हामी सुरुमा मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि टेक्निकल काम सिक्नुपर्छ भनेर म चाहिँ बुटोलमा गएँ। बुटोल गइसकेपछि एउटा यस्तै इन्जिनियरिङमा काम गरेँ। इन्जिनियरिङमा काम गरेँ, त्यहाँ काम गरिसकेपछि लगभग त्यहाँ 2 वर्ष जति काम सिकेँ। त्यस पछाडि म केही वर्ष रुकुममा आएर 15-16 महिना त्यहाँ पनि अर्को ठाउँमा जागिर गरेँ। जागिर गर्ने तुलनामा अनि आफूले धेरै मिहिनेत गर्नुपर्ने अनि तलब अलिक कम भए जस्तो, तलब अलिक कम जस्तो लाग्यो होइन। लागिसकेपछि होइन आफैले खोल्नुपर्छ भनेर ऋणदान गरेर चाहिँ यो उद्योग खोलेको।
कति वर्ष भयो यो खोलेको?
अहिले हाम्रो झन्डै झन्डै 10-11 वर्ष नै भयो।
10-11 वर्षदेखि तपाईँले यहाँ सर्भिस दिइराख्नु भएको छ।
हजुर।
एउटा कुरा चाहिँ छुट्यो छ है, माफी पाएँ मैले। दाइ हजुरको परिचय चाहिँ बताइदिनुहोस् न।
ए, मेरो नाम घनश्याम केसी, त्रिवेणी 3 दाङचुली हो मेरो घर।
हजुर। ए, त्यहाँदेखि यहाँ चाहिँ व्यवसाय गर्नको लागि यहाँ आउनु भएको छ।
हो, त्यहाँबाट व्यवसायको रूपमा यहाँ आएको।
अनि अहिले करिब 10 वर्ष भयो भन्नुभयो होइन यो खुलेको?
हजुर
10 वर्षदेखि तपाईँले सेवा प्रदान गर्दै आउनु भएको छ।
हजुर,
कस्तो भयो चलिरहेको छ त यहाँ?
यो हाम्रो राम्रै चलिरहेछ। पहिला त हामीले यो पानी घट्टोहरूको टर्बाइन बनायौँ। सुरुमा मैले काम सिकेको गाडी लाइनको, अनि गाडी लाइन पछाडि स्काभेटरको काम, बकेटहरू बनाउने काम गरेँ।
हजुर।
त्यसपछि फेरि अनि म आफ्नो पसल खोलिसकेपछि अनि यो कृषिमा अलिक ध्यान गर्दै गर्दा अनि हाम्रो पानी घट्टो थियो पहिला, त्यही पानी घट्टोलाई मध्यनजर गर्दै अनि पानी घट्टोतिरै लाग्यो।
ए, यति तपाईँले चाहिँ नि देशमै पनि केही गर्न सकिन्छ भनेर एउटा युवा लागिरहनु भएको छ, एउटा उद्योग कारखाना खोलेर लाग्नु भएको छ। देशमै केही गर्नुपर्छ, विदेश जानु, विदेश गएर मात्रै पनि हुँदैन, देशमा पनि गर्न सकिन्छ भन्ने यस्ता थुप्रै इक्जाम्पलहरू छन् हाम्रो देशमा। अनि दाइले गरेका र यहाँ उत्पादन हुने चाहिँ प्रडक्टहरू देखाइदिनु पऱ्यो, त्यसको प्राइजहरू के हो जनताहरूलाई पनि बताइदिनु पऱ्यो। सबभन्दा पहिला चाहिँ के उत्पादन हुन्छ भन्ने उहाँहरूलाई चाहिँ कौतूहलता छ क्या उहाँ।
ए हुन्छ, सुरुमा हाम्रो त अब पहिले पानी घट्टो टर्बाइन बनाउँथ्यौँ, अनि पानी घट्टो टर्बाइन पछाडि अहिले चाहिँ हामीले बिजुलीबाट चल्ने घट्टो गरायौँ। त्यस लगतै फेरि अनि बाँदर दबाउने बन्दुक भनेर बन्दुक पनि बनायौँ।
ए, यसो गरौँ न दाइ, हामी हिँड्दै कुरा गर्दै तपाईँ देखाउँदै गर्नुहोस् न, हुन्छ?
हुन्छ हुन्छ।
ल, सुरुवात गरौँ। यो के छ? यो चाहिँ
यो चाहिँ हाम्रो सुरुमा बनाएको चाहिँ यो पानी घट्टो होइन, पानी घट्टो टर्बाइनहरू हो।
यो है? ए हजुर,
हजुर, यो पानी घट्टो टर्बाइन हो। कुनै समय यसको पनि धेरै माग आउँथ्यो, सङ्घ संस्थाहरूले पनि लान्थे।
ए हजुर,
अनि सुरु सुरुमा मैले पसल खोलेको बेला एनजिओहरूले सहयोग गर्थे। एनजिओहरूको कार्यक्रममा 20वटा अर्डर भएको ठाउँमा मैले जम्मा जम्मा 7-8वटा मात्रै बिक्री गर्न सक्थेँ।
ए हजुर,
त्यतिखेर मैले प्राविधिक रूपमा काम गर्ने भएको हुनाले पछि मैले चाहिँ अब पाइप कतिको लाग्छ अनि कुन ठाउँमा चल्छ भनेर सबै मैले चाहिँ सल्यानतिर एउटा संस्थासँग मिलेर लगभग 28-30वटा जति घट्टोको जडान चाहिँ मैले गर्दै थिएँ।
ए हजुर हजुर,
अनि त्यस क्रममा जडान गर्ने क्रममा पछि मैले चाहिँ नेपालगञ्ज र हेटौडासँग प्रतिस्पर्धा गर्नुपर्ने देखियो होइन। अब यो पानी घट्टोको पनि अब हेटौडामा पनि बनाएको थियो होइन, नेपालगञ्जमा पनि बनाएको थियो, अनि मैले पनि बनाउने। उनीहरूले चाहिँ बनाएर बिक्री मात्रै गरे, यो कुन ठाउँमा चल्छ कसरी चल्छ भन्ने कुरो त्यति थाहा पाएनन्।
हजुर।
म चाहिँ मेकानिकल हिसाबले म प्राविधिक रूपले काम गर्दाखेरि म चाहिँ फिल्डमै गएर काम गर्ने क्रममा पछि मैले यो सानो पानीलाई सानो बनाउनुपर्छ, ठुलो पानीलाई ठुलो बनाउनुपर्छ भन्ने चाहिँ आफूमा अनुभव आइसकेपछि मैले चाहिँ हेर्नु यहाँ छ। अनि नेपालगञ्जले तल मात्रै ब्यारिङ लगाइदिएको थियो होइन, पछि यसरी यता तल नेपालगञ्जले र उसले चाहिँ तल ब्यारिङ लगाइदियो।
यो यसरी चल्ने हो यो? ए यता यसो यसरी। ए हजुर,
पछि म त्यो जडान गर्ने क्रममा धेरै अनुभव गर्दाखेरि पछि मैले फेरि यहाँ पनि ब्यारिङ लगाइदिएँ। यहाँ ब्यारिङ लगाइदिने बित्तिकै तिनीहरूको लागि फलो गरेकै हो यसले।
ए ए
उहाँहरूले चाहिँ तपाईँको घट्टो चाहिन्छ भन्ने कुरो चाहिँ गर्नुभयो उहाँहरूको जडान गर्ने प्रक्रियामा।
ए हजुर हजुर,
यो सानो पानीले पनि चल्छ एकदमै। अहिले पानी सुकिसकेको छ होइन, गर्मी याम सुरु भएछ है, यो यति बेरसम्म नाच्छ।
ए हजुर, यति हो भने चाहिँ नाच्ने भयो।
यतिको सुविधा चाहिँ थिएन उहाँ तपाईँको चितवनमा र नेपालगञ्जमा यतिको सुविधा थिएन।
ए, यत्तिको सुविधावाला चाहिँ थिएन।
थिएन।
यति राम्रो प्रडक्ट तपाईँले यहाँ उत्पादन गर्दै गर्दा यहाँको स्थानीयहरूले चाहिँ कतिको लिइरहनु भएको छ त यो प्रडक्टलाई, माया गर्नुभएको छ?
हजुर हजुर। नै यो प्रडक्ट त पहिलो यो जतिखेर मैले पसल खोलेको थिएँ त्यतिखेर त यो दिनमा एक दुईवटा एक दुईवटा लगभग 100-150वटा यो पनि मैले बेचेँ हो।
ए हजुर,
सल्यान र रोल्पा रुकुमतिर बेच्या हो यो होइन।
हजुर।
रुकुम अलिक कम गयो, सबभन्दा बढी सल्यानमा गयो, त्यसपछि फाटफुट रोल्पामा गयो, अनि हल्का रुकुममा गयो।
ए ए ए
यो चाहिँ राम्रो थियो। पछि केही समय यता चाहिँ अहिले सबै बुढाखाडाहरू चाहिँ बुढा भयो होइन, बुवा बाजेहरूले चलाउने, बुवाहरूले चलाउने यो चाहिँ बुढा भयो।
हजुर हजुर।
अनि मान्छेलाई सुविधा चाहियो, सबैले खानेपानीको मुहानहरू लगिदिएको हुनाले पानी पनि खोलामा सुक्यो। सुकिसकेपछि पछि मैले चाहिँ फेरि यो भएन, यो ओझेलमा पर्न सकिसकेपछि यो केही वर्ष त यो बिक्री नै भएन होइन।
ए हजुर।
अनि पछि अहिले फेरि पछि समयको माग अनुसार त्यो चाहिँ विद्युतीय घट्टोको आविष्कार गरेँ।
अहिले चाहिँ विद्युतीय घट्टो चाहिँ तपाईँले आविष्कार गर्नुभएको छ है।
हजुर हजुर।
यसको यो एउटा कुरा, यसको प्राइस बताइदिनु न कति हो?
यसको अहिले हाम्रो यो ब्यारिङ सहितको लागि 18,500 पर्छ यो सेटलाई भनेपछि यसलाई चाहिँ हामीले 22,500मा बेचिरहेछौँ।
ए ए हजुर। यो ठुलोवाला हो त्यो? ए ठुलोवाला रहेछ है त्यो पनि।
यो ठुलो, यो कम पानी धेरै हाइट, अरे कम हाइट ठुलो पानी भएको होइन। यही पनि सुर्खेततिर नेपालगञ्जतिर 25,000मा बिक्री गरिरहेछन्। यहाँ यो सापटलाई पनि 10,000मा बेचेको थिएँ। अलिकति मलाई अलिकति दुःख लाग्यो होइन, यत्रो मूल्य नलगिदिनु पर्ने होइन। यो सापटलाई मात्रै उनीहरूले 10,000मा बेचेका छन् होइन।
ए यो डन्डीलाई मात्रै?
यो चाहिँ अलिकति डन्डी मात्रै हुन्न, अलिकति मलाई दुःख लाग्यो होइन।
अँ।
अनि मैले ठिकै छ भनेर यसलाई 18,500मा यसलाई दिन्छु भने त्यसलाई 22,500मा नै बिक्री गरिरहेको छु।
ए यति राम्रो प्राइसमा यस्तो राम्रो चिज पाउँदो रहेछ।
हजुर।
अनि यता चाहिँ यो पनि त्यही सेम होइन त दाइ, त्यो उनीहरूको तयारी बनाएर चाहिँ बनाएको, यो पनि त्यही रेटमै हो, सेम रेटमै भन्नुभयो?
यो यहाँ भर्खरै यो तयारी बनाएर बनाउने क्रममै हो। सेम हो। ऊ त्यहाँ चाहिँ ऊ बाटोमा उता पठाउने भनेर त्यहाँ राखेको छ, गाडी नभेटेर
ए उता पनि देखाउनु होला, उहाँ चाहिँ त्यो बाटो बनाउनको लागि, के अरे पठाउनको लागि चाहिँ अर्डरको लागि चाहिँ उता भइसकेको छ रेडी।
अर्डरको बाटोमा राखेको छ।
सानो र ठुलो बनाउनु भएको छ उहाँ चाहिँ।
दुई किसिमकै छ, सानो पानीमा चल्ने र ठुलो पानीको भनेर अर्डर गर्नुभएको थियो।
ए
त्यो गाडीवालाले आज नहालिदिएर अब भोलि हालिदिन्छु भनेर त्यहाँ बाटोमै लगेर राखेको छ।
भनेपछि यत्रो सुविधा तपाईँले यहाँ देखिरहनु भएको रहेछ। अब यताको म गएँ, म यो विद्युतबाट चल्ने घट्ट भन्नुभयो नि त, यो विद्युतबाट चल्ने घट्ट है, यो पानी हाल्यो, त्यसपछि त्यो पाङ्रा फिट गर्यो अनि जोड्यो,
हजुर हजुर हजुर। होइन, त्यसमा पाङ्रा लाग्दैन, रेडी नै यही हो। यसमा पानी सानी केही परेको हुँदैन अनि भएन।
पऱ्यो केही पनि परेको हुन। ए अँ विद्युतबाट त पानी परेको हुने भएन नि।
अनि यो लाइनबाट चल्ने नै हो होइन, लाइनबाट चल्ने।
हो अँ हो हो
अब सेम काइयो नै हो, यो घुमाउने हो काइयो, सब सिस्टम त्यही नै हो।
हजुर हजुर।
त्यसमा त्यो तलको टर्बाइन लागेको छ भने यसमा यही मोटर लागेको छ, त्यति मात्रै डिजाइन चेन्ज हो, अरू कुनै पनि छैन यसमा।
यति मात्रै डिजाइन चाहिँ यो सबै डिजाइन तपाईँले यहीँ बनाउनु भएको?
हो, धेरै समयमा यो कहिले बिगार्ने भत्काउने क्रममा गर्दै गरेर सिकेको हो।
ओहो,
हामीले पहिला उत्पादन गरेर पनि उत्पादन त गरियो, माथिको त्यो कोठा चाहिँ टँगाउन नसकेर मैले एकैपटक दुईवटा कोठा बनाएर होइन, कहिले यता सफल हुन्छ कि उता सफल हुन्छ भनेर सुरुको घट्टा बिक्री गर्दाखेरि मैले दुईवटा कोठासहित दिएर पठाएँ। उहाँ दाइले चाहिँ अलि राम्रोसँग अलि जोड्नु भयो रहेछ र अनि पछि यस्तो कोठो चाहिन्छ भनेर फेरि कोठोको पनि डिजाइन भएर अनि पछि यो बल्ल सक्सेस भयो।
यत्रो कला छ तपाईँसँग है। यो सबै कुराहरू नेपालमै उत्पादन गर्नुभएको छ उहाँले, सल्यानको सल्लीबजारमा उत्पादन गरेर अहिले देशका विभिन्न ठाउँमा पठाइरहनु भएको छ।
हजुर
यदि तपाईँलाई आवश्यक छ यो भने तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। म उहाँको मोबाइल नम्बर त तल राखिदिन्छु नै, तर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
यसको प्राइस चाहिँ कति हो?
यसको अहिले यो चाहिँ 90,000 पर्छ यो सेटलाई।
ए हजुर
अनि अर्कोलाई चाहिँ हामीले चाइनिज मोटर हाल्यो भने 85,000 पर्छ। अब हामी त्यही 90,000मा कहिले अलि टाढोको मान्छेलाई भाडासहित पनि पठाइदिन्छौँ। अब धनगढी र काठमाडौँ त्यही 90,000मै पठाइदिइरहेको छौँ यो।
ए 90,000मै पठाइदिनु भयो, यसैलाई हो? ए 90,000मा चाहिँ तपाईँले धनगढी काठमाडौँसम्म चाहिँ 90,000मा पाउनुभयो यो कुरा है।
यसैलाई यसको सेट। हजुर हजुर हजुर।
अनि यो
यो यति लगाइसकेपछि आज यसमा सामानहरू लाग्छ,
ए हजुर यता देखाउनु त यताको।
गोलाइ लाग्छ होइन, यो पिठो बाहिर फालोस् भन्न लागि एउटा यहाँ लाग्छ।
ए हजुर अँ अँ यो जाँटो हेर्नुहोस् त, जाँटो।
यो जाँता छ यतापट्टि देखाउनु त, यो जाँतो चाहिँ डाइरेक्ट यो भन्दा यतैतिर बस्छ, यहाँ यो तल बस्ने भयो होइन।
ए हजुर अँ
अनि त्यसपछि एउटा यो लाग्छ,
त्यो पाता पनि लाग्ने भयो। यो पाता चाहिँ कहाँ माथि?
यो पिठो बाहिर फाल्न लागि।
ए पिठो बाहिर फाल्न लागि चाहिँ यो पाता युज गर्नु,
अनि यस पछाडि एउटा यो सोली पनि लाग्छ।
त्यो पनि लाग्ने भयो एउटा।
यति नै यसको सेट हुन्छ, यसरी नै लाग्ने,
ए ए ए ए
यही नै हो सेट।
हजुर ल, यति राम्रोसँग डिजाइन गरेर तपाईँले यहीँ बनाउनु भएको छ। मान्छेले टाढा टाढा गएर किन्नु परेन, घर घरमा तपाईँको घर घरमा अहिले चाहिँ बत्ती आएको छ।
हजुर।
तपाईँलाई पिस्न
घरकै सिङ्गल फेस लाइनले चल्ने हो होइन।
हो
अब पहिला जस्तो झन्झटिलो छैन होइन। कतिपयले नथाहा पाएर अब हाम्रो कसैले नक्कल गरेको छ, दुई तिन ठाउँमा मैले नक्कल गरेर देखेँ होइन।
छैन हो? ए हजुर
उनीहरूले 3 लाख रुपियाँ खर्च गरेर कसैले भन्छ घट्टै चलेन भन्छ, कसैले स्पिड बढी भयो भन्छ, एकजनाको त घट्टको पल्ला नै फालिदिएको थियो।
अँ अँ ए ए ए
अब कतिपयले नक्कल गरे हुन्छ, तर नक्कल गर्ने र यो चाहिँ सम्भव छैन होइन।
छैन
यो हामीले धेरै दिनदेखि अनुभव भयो हुनाले हामीले यसलाई पनि एकैपटकमा निर्माण गरे होइन त, कतिपटक के हुन्छ कसरी चल्छ भनेर मात्रै निर्माण भएको
हो। निर्माण भएर चाहिँ तपाईँ कहाँ आइपुग्छ यो सामान, यत्तिकै चाहिँ आउँदैन।
हो।
अरूको भन्दा पनि विश्वास अलिकति झट्ट विश्वास गर्नुभन्दा जो व्यक्तिले बनाइरहेको छ, जुन व्यक्तिले राम्रो प्रडक्ट निकालिरहेको छ उसलाई चाहिँ विश्वास गर्नु न। तपाईँले मार्केटमा नभए धेरै नराम्रो कुराहरू पनि आउँछ, नआउने होइन, होइन?
आउँछ आउँछ। यता सल्यानतिर छ एकजना हुनुहुन्छ, उहाँले चाहिँ कहिले काठको के के जोडेर मोटर सोटर जलाएर मान्छे उल्टै माइनसमा पनि छन् यो हालिसकेपछि।
ए
हामी त अब यो पुरै रेडी भएर दिन्छौँ। नचलेपछि हामी रिटर्न गरिदिन्छौँ होइन।
ए अनि
धेरै पटक एक दुई ठाउँबाट रिटर्न गरेका छौँ। अनि कुन ठाउँमा चल्छ भनेर हामीले त्यसलाई पहिला उहाँहरूको लाइनको बारेमा सोधेर आफ्नो माल दिइसकेपछि रिटर्न नहोस्, उहाँहरूले लग्ने मान्छेले पनि दुःख नहोस् भन्ने हिसाबले सबै हामीले यहाँबाट मूल्याङ्कन गरेर मात्रै उता पठाउँछौँ।
त्यतिसम्मको सुविधा दिनुभएको छ तपाईँलाई। अरू के छ हामीसँग?
अरू चाहिँ हामीसँग अहिले यो भयो, त्यसपछि यो बाँदर धपाउने बन्दुक पनि छ।
ए अघि यो कुरा चाहिँ नि अहिले बाँदरले गर्दा खासमा धेरै हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई धेरै अप्ठ्यारो पार्नु भएको छ होइन।
हजुर
म यतैतिर यो देखाएँ, खै देखाउनुहोस् त यो
ल, म एउटा भित्र पनि छ, यो हामीले यसलाई कसरी आविष्कार गर्यो भनेर एउटा डेमो अर्को पनि छ।
ए हो, ल ठिक छ। यो बाँदरले गर्दा खासमा बाँदरले गर्दा हाम्रो गाउँतिर पनि जताकतै के गरेको छ भने बाँदरले गर्दाखेरि लगाएको अन्नबालीहरू हुनै नदिएको, खानै नदिएको भन्ने कुरा धेरै किसानहरूको चाहिँ गुनासो आएको छ। त्यसमा धेरै किसानहरूले गुनासो गर्नुभएको छ। अब बाँदर भगाउनको लागि चाहिँ नि उहाँले निर्माण गर्नुभएको यो बन्दुक हेर्नुहोस् होइन, झिप्प लगाएर हान्यो अनि यसको स्वर चाहिँ कत्रो ठुलो आउँछ हौ, यसको ठुलो स्वर दाइ।
त्यसको खासै त्यति ठुलो
अनि बाँदरलाई फ्याट्ट लाग्ने हो कि बाँदर त मर्दैन नै लाग्यो भने घाइते मात्र भएर चाहिँ भाग्छ है।
लाग्दैन, घाइते मात्रै गर्छ। हजुर, मार्ने चाहिँ बनाउन मिल्दैन।
यति हो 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 हो, यो यति होइन, यदि ल
एउटा गोली हानेर हेरौँ न। एउटा गोली हानेर यसको पुरै परीक्षण पनि म देखाइदिन्छु। एउटा हामीसँग अर्को बन्दुक पनि थियो कि
यो बनेल पनि मर्छ, भगाउँछ यसले, मर्ने चाहिँ होइन, मर्ने चाहिँ होइन, भगाउने चाहिँ काम गर्छ यसले होइन, भगाउने काम गर्छ, मर्ने।
बनेल गर्छ। यो चाहिँ लोड गर्ने चाहिँ यसरी नै हो, यसरी लोड गर्ने।
ए लोड गर्ने चाहिँ तलतिर राख्ने।
अनि यो मैले अलिक टाइट गराइदिएको छु, बच्चा बच्चीले नहानु नलागी होइन।
ए हजुर
ट्याक्क अड्याएर यसलाई पनि अलिकति अनुभव चाहिन्छ, बच्चा बच्चीको पहुँचबाट टाढा हुनाले यसो यस्तो गोली, ढुङ्गा, मटिङ्ग्रा, सिसा गोली अनि फलामको गोली सबै लाउन मिल्छ।
यो ढुङ्गा जे पनि तपाईँले त्यहाँ लगाउन सक्नुभयो। हो हजुर।
अनि त्यो लगाउने लगाइसकेपछि यो चाहिँ यसरी लोड गर्ने हो,
अरे ओहो हो, खुट्टाले तल राखेर अनि त्यस पछाडि त्यो निशाना लगाउने।
ट्याक्क यसरी हो, यसरी नै यहाँबाट यसरी फुत्काउने हो।
हो त्यहाँबाट अनि झिरिप्प है।
हेर्नु
ओ my God, यसरी जाँदो रहेछ।
त्यहाँ जान्छ, यसरी नै हो।
ल
हजुर
हेर्दै खतरा लाग्यो मलाई त यो कुरा होइन। तपाईँहरूलाई यदि हाम्रो विशेष गरी चाहिँ यता हाम्रो बनगाड कुपिने नगरपालिकाभित्र पनि बाँदरले साह्रै दुःख दिएका छन् भन्नुहुन्छ तपाईँहरूले म ग्राउन्ड रिपोर्टमा जाँदाखेरि होइन।
हजुर
तपाईँहरूलाई यदि बाँदरले दुःख दिइरहेको छ, त्यस्तो समस्या छ भने तपाईँले यसलाई लिन सक्नुहुन्छ।
हजुर।
कति हो यसको प्राइस?
यसको हाम्रो यहाँ पसलको अहिले 7000 छ होइन।
7000 हो यसको?
इटरीमा 7500 पर्छ, बुटोलमा पनि 7300 बुटोलमा पर्छ, इटरीमा पनि छ। हामीले चाहिँ अहिले के अरे बुटोलको कृषि उद्यमी मार्ट र अनि इटरीको कृषि उद्यमी मार्ट त्यहाँबाट उपलब्ध छ। अहिले चाहिँ हाम्रो बुटोलमा मात्रै छ। अब केही चुनाव पछाडि चाहिँ हामीले चाहिँ इटरी, काठमाडौँ र अनि बुटोलबाट हामीले ठुलो रूपमा बिक्री गर्छौँ। अहिले जनकपुरको पनि थियो अर्डर, अहिले चाहिँ हामीले चुनाव अगाडि चाहिँ मैले पठाउन्न भनेको छु। चुनाव अगाडि चाहिँ हामीले बिक्री गरेको छैन, अब चुनाव पछाडि नै हुन्छ यसको कारोबार
ए सल्यानको सल्लीबजारमा यति राम्रो कुरा उत्पादन गर्नुभएको छ उहाँले किसानहरूकै लागि है। यो कुरा किसानहरूको लागि यति राम्रो कुरा उपलब्ध के अरे उत्पादन गरेर पनि देशका विभिन्न ठाउँमा पठाउनु भएको छ। अनि सल्यानवासीले पनि यसको लाभ उठाउनु पर्यो, लगायत यहाँको आसपासको जति पनि जिल्ला हुनुहुन्छ उहाँहरूले पनि यो लाभ उठाउनु पर्यो। बाहिरबाट किन्नुभन्दा यहीँ उत्पादन भएको कुरा यहीँ किनौँ न यहाँको जनताले, हो कि नै दाइ है?
हो। हजुर,
अनि यसको प्राइस चाहिँ कति? 7500 भन्नुभयो नि त?
यहाँ पसलको मूल्य 7000 नै हो होइन।
हो हो,
अब इटरीतिर भयो भने चाहिँ 7500 इटरीमा, अनि बुटोलमा हो भने 7300 बुटोलमा।
500। ठ्याक्कै सल्ली बजारको पेट्रोल पम्पदेखि अगाडि आउनुभयो भने उहाँको कारखाना देख्नुहुन्छ। ल यति कुरा चाहिँ क्लियर हो है त।
हजुर,
अनि अरू केही छ हामी यो बाइक उत्पादन गरेको तपाईँले?
यो बाइक छ, त्यहाँ चुलो पनि हामीले उत्पादन गरिरहेको छौँ।
ए चुलो पनि बनाउनु भएको छ तपाईँले?
हजुर,
ए ल जाउँ न त हाम्रो चुल्हा हेर्नलाई दाइको उतातिर हामी जाँदैछौँ भित्र फ्याक्ट्रीभित्र। यता यता बाहिरै रहेछ यो, बाहिरै रहेछ।
यो छ। अहिले हामीले चाहिँ अलिकति यसको डिजाइन चेन्ज गरेर अलिकति बजारको भन्दा यो नयाँ अनुसन्धान नै हो।
उहाँले यो चुलो जुन अहिले आधुनिक चुलो आइरहेछ बजारमा, यो चुलोको बारेमा चाहिँ आगो बालेरै देखाउनु भयो। यसको विशेषता के हो, यो चुलो किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, खाना पाक्छ कि पाक्दैन भनेर पनि यो विषयमा उहाँले बताउनुहुन्छ हामीलाई है। यो कुरा उहाँसँगै बुझौँ।
यो हाम्रो चुलो चाहिँ यो के अरे एक प्रकारको अलि नयाँ प्रविधि हो। यो पानीको बाफ, पानी छ यो साइडमा, पानी तातिएर एकदम बाफ भएपछि बाफले चाहिँ आफै अटोमेटिक फुक्छ।
ए अँ,
फुक्यो भनेपछि नबल्ने दाउरा पनि बल्छ र छिटो सजिलो हुन्छ।
ए मतलब तपाईँले भन्न खोज्नु भएको कुरा यहाँभित्र पानी छ होइन त?
यहाँभित्र पानी छ, यतापट्टिको बाफले एकदम तात्तिन्छ।
अँ तातियो भने
तात्तिसकेपछि यहाँबाट एक प्रकारको हावा अथवा ग्यास जस्तो उत्पादन भएर यहाँबाट फुक्छ। यहाँ नोजल छ यहाँ,
यहाँबाट चाहिँ यहाँ चाहिँ ऊ रहेछ, डन्डी रहेछ। यताबाट देखाउनुहोस् त तपाईँले, यताबाट
हो, यहाँबाट फुक्छ, यहाँबाट
हेर्नुहोस् त। यहाँदेखि यो पाइप यहाँ पानी तात्यो भने यो पाइपबाट यहाँ आएर चाहिँ यहाँबाट चाहिँ फुक्दो रहेछ यसले होइन त?
फुक्छ। पछि हिट भइसकेपछि अनि छिटो सजिलो हुने भयो, फुक्नु नपर्ने भयो, हल्का फुकिरहन्छ।
ए अँ, ए छिटो फुक्नु पनि परेन, आरामसँग चाहिँ त्यहाँ फुक्दै आगो बल्दै तातिने उ गर्ने भयो होइन त?
हजुर, खाना पनि पाक्छ, छिटो सजिलो भरपर्दो नै अहिले नयाँ अनुसन्धान नै हो।
खाना पनि पाक्ने भयो योबाट। बजार हो अहिले घर गाउँघरतिर यस्तो चुल्हाहरू प्राय सबैले खोजिरहेको हुन्छ। आधुनिक चुल्हा हो यो, दाउरा हाल्यो, थोरै दाउरा हाल्यो, त्यस पछाडि त्यहीँमै खाना पाक्ने भयो, मजाले खाना पनि पाक्ने भयो र त्यताबाट फेरि फुक्नु पनि परेन, त्यसको फुक्नु पनि परेन, त्यहीबाट त्यही फुक्ने भयो फेरि त्यो चुल्हाले नै।
हजुर, परेन परेन, त्यो तीबाट नै फुक्छ, एक प्रकारको एकदम बाफ भएर बाफबाट नै फुक्ने हो त्यहाँबाट।
हो, यति राम्रो तपाईँहरूलाई उहाँले चाहिँ नि एउटा प्रडक्टहरू तपाईँहरूलाई जुन यहाँको अहिले स्थानीयमा जति पनि चाहिने सामान हुन्छ नि, घरमा चाहिने जुन सामानहरू चाहिने हुन्छ हाम्रो घरायसी सामानहरू, उहाँले धेरै उत्पादन गर्नुभएको रहेछ, राम्रो उत्पादन गर्नुभएको रहेछ। यसको प्राइस चाहिँ कति हो?
यसको अहिले ठ्याक्कै भन्नुपर्दा 4500 जति पर्छ।
4500 जति पर्छ यसलाई।
हजुर
एउटा त मैले पनि लिनु पर्ला जस्तो लाग्यो, यो मलाई पनि चाहिन्छ।
हजुर
राम्रो हो, 4500 फिक्स प्राइस हो नि त तपाईँको यो?
हजुर हजुर।
ओके, ठिक छ, ठिक छ। यो भित्रको ग्यास भन्नुभयो जुन पानी छ,
त्यो पानी तातिएर नै एक प्रकारको बाफ बाहिर आउँछ, बाफले नै त्यसलाई फुक्ने हो।
त्यो पानी पछि सकिने या भर्नुपर्ने, त्यसलाई खोलेर त्यस्तो कुनै अवस्था हो कि के हो?
होइन होइन, यहाँ छ, यहाँबाट नै यताबाट खोलेर यहाँबाट पानी हाल्न सकिन्छ, त्यहाँबाट सकिन्छ।
ए, पानी हाल्न सक्यो त्यहाँदेखि है, पानी हाल्न सक्यो अनि त्यहाँ फेरि पुनः चालु भयो। त्यो पनि सुविधा ल एकदमै राम्रो।
हजुर,
3500 होइन त?
4500।
4500, 4500, सरी, 4500मा चाहिँ नि यो तपाईँहरूले पाउनुभयो, सेवा पाउनुभयो यहाँबाट चाहिँ यो चुल्हाको लिन सक्नु।
हजुर,
यो साइडको चाहिँ डिजाइन मात्रै बनाइदिनु भयो साइडको है तपाईँले, साह्रै राम्रो, अति राम्रो।
त्यो त एउटा डिजाइन मात्रै गरे। हजुर,
ल, जस्तै तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, यदि गर्न चाहनुहुन्छ भन्ने युवालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, मेहनत गर्नुपर्छ, आफ्नो देशमा अवश्य नै रोजगार हुन्छ।
हुन्छ है, विदेश जानुपर्ने आवश्यक चाहिँ हुनुहुन्न, तर कतिपयले त मेहनत गरेर पनि हुँदैन भन्ने हुन्छ नि त।
हजुर, छैन छैन, होइन तिनीहरूले मेहनत
मार्केटमा लिन सकिँदैन, मार्केट बनाउन गाह्रो छ भन्नुहुन्छ, तपाईँले कसरी बनाउनु भएको मार्केट
होइन, यो त समयको माग अनुसार आफू परिवर्तन हुनु पऱ्यो नि।
है?
होइन, आफू परिवर्तन हुनु पऱ्यो, आफू लगनशील हुनु पऱ्यो, खटेर मेहनत गर्नु पऱ्यो।
हजुर,
एकपटकमा सफल हुन्न, दसौँ पटकसम्म मेहनत गर्नु पऱ्यो।
हो,
नेपालीहरूको बानी के छ भने एक दुई पटक मेहनत गर्ने, ट्राई गर्ने, नभएपछि ए भएन चलेन भन्ने, अनि विदेशतिर जाने बाहेक अरू विकल्पै छैन नेपालीहरूसँग।
अनि छोडिदिनु। त्यो भएर चाहिँ अलिकति पछि परेको हामी भन्ने त्यो दाइको कुरा भयो। अनि तपाईँले यहाँ सल्यानबाट कतिको कस्टमरहरू पाउनु भएको छ?
होइन, अहिले हामीले त घट्ट त प्रायः जस्तो पाए नेपालको यो पहिलो नम्बर नै हो होइन। हाम्रो ट्रेडमार्क कम्पनी दर्ता भएर नै मैले उद्योग चलायो, मेरो लोगो पनि छ। अनि हामीले चाहिँ अहिले पठाउँदा दार्चुलादेखि लिएर रामेछापसम्म पठाइसकेका छौँ। हाम्रो काठमाडौँमा 5-7 जोड काठमाडौँमा जोडेका छौँ हामीले।
ए
अनि अहिले हामीले सोलुखुम्बुसम्म पठाइसकेका छौँ, यो बाँदर धमाउने बन्दुक सोलुखुम्बु, अनि घट्ट चाहिँ यता जोमसोम, पोखरा अनि चितवनतिर पठाइसकेका छौँ।
ए साह्रै नै राम्रो, मलाई एकदम खुसी लाग्यो। अहिले म हाल सल्यानको सल्लीबजार, बनघाट कुपिने नगरपालिका सल्ली बजारबाट छु। सल्ली बजारमा यति राम्रो युवा एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो प्रडक्टहरू निकाल्नु भएको छ, आफ्नो कम्पनी दर्ता गरेर यहाँ काम गर्नुभएको छ। सबै सामानहरू तपाईँलाई चाहिने घरायसी सामानहरू उत्पादन गर्नुभएको छ, चुल्हा उत्पादन गर्नुभएको छ। के अरे पानीले गर्दाखेरि चाहिँ तपाईँ घट्ट पनि चलाउन सक्नुहुन्छ यहाँ। त्यस पछाडि अर्को त्यहाँ उता विद्युतबाट सुरु हुने त्यो पिस्ने ऊ पनि छ, जाँतो मिल होइन त त्यो, जाँतो पनि छ, मिल पनि छ, यो विद्युतबाट चल्न सक्छ।
ऊ त्यहाँ जाँतो पनि छ,
तपाईँले यहीँ बनाउनु भएको छ उहाँले। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ या त बाहिरबाट हेर्दै हुनुहुन्छ, जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले त उहाँको नम्बर चाहिँ मैले तल राखिदिन्छु, मोबाइल नम्बर राखिदिन्छु र यहाँ सल्लीबजार पेट्रोल पम्पदेखि ठ्याक्कै अगाडि लोकेसन छ, त्यहाँ आएर पनि लिन सक्नुहुन्छ र उहाँसँग भेटेर पनि यो कुराहरू सिक्न चाहने युवालाई चाहिँ के भन्नुहुन्छ, सिकाउनु पऱ्यो नि
सम्पर्क गर्नु। मेहनत गर्ने केटाहरू अब सिक्ने चाहिएमा आएर सिक्दा हुन्छ होइन।
चाहेमा
हामीलाई पनि मान्छे चाहिरहेको हुन्छ, तर मेहनती चाहिन्छ होइन। मेहनती र लगनशील, अलि बढी दिमाग भएको, अलि कम्तिनो सानतिनो दिमाग भएको मान्छेले ट्याक्कै यो काम गर्न पनि सक्दैन, मलाई जहाँसम्म लाग्छ होइन।
सक्दैन। हो हो हो,
कहिलेकाहीँ काम फस्छ, अलिक तगडा दिमाग भएको, यदि दिमाग छैन भने अलि बढी मिहिनेत गर्ने भएपछि आफै सिकिन्छ।
सिकिन्छ है यसमा। अलिकति यसमा काम सिकियो भने चाहिँ पछि पछिको लागि पनि एकदमै हामीले चाहिँ नि काम आउँछ त्यो चिज। हामीले सिप कुनै न कुनै सिप चाहिँ सिक्नै पर्छ।
हो, यहाँबाट अब कतिपयले नेपालीहरूले के गरिरहेको छ भने मैले देखिरहेको छु, काठमाडौँमा जाने, पैसा सैसा दिने, अनि बेल्डरको तालिम गर्ने, सर्टिफिकेटहरू हातमा निकाल्ने, अनि टेक्निकलमा काम चाहिँ गर्न नसक्ने, अनि त्यहाँ गएर विदेश जान्छ, विदेश गएर ल यसमा आएको थियो, यसमा त कामै गर्न सकिएन भन्ने पनि छन् कतिपय होइन।
हो, हजुर,
त्योभन्दा यहाँ आएर आउनुहोस् होइन, यहाँ मात्रै नआएर तपाईँ नेपालीको नाताले अनि तपाईँहरू विदेश जानुभन्दा पहिला केही न केही हातमा सिप लगेर मात्रै जानुहोस् भन्न चाहन्छु म।
हो, सिप सिकेको एउटा सर्टिफिकेट लिएर जाँदा चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ भन्दै म त उहाँको फोन नम्बर यहाँ छोडिदिन्छु।
हुन्छ।
लोकेसन मैले फेरि पनि भन्दैछु रिपिट गरेर, सल्यानको सल्लीबजार, बनघाट कुपिने नगरपालिका 1, पेट्रोल पम्प नजिकै ठ्याक्कै यतापट्टि आएर तपाईँले सम्पर्क हेर्नुभयो भनेपछि यो दाइको यहाँ छ कालिका कृषि अनुसन्धान इन्जिनियरिङ उद्योग भनेर आउँछ। ठ्याक्कै तपाईँ त्यहाँ आएर चाहिँ यहाँ उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो तपाईँलाई, सायदै तपाईँहरूसँग पनि यस्ता थुप्रै कृषिलाई लिएर होला, तपाईँ कुनै पनि व्यवसायमा हुनुहुन्छ होला, हामीलाई बोलाउनुहोस्, हामी आउनेछौँ, तपाईँको व्यवसायको बारेमा हामी कुरा गरौँला। अनि अहिले छुट्टिन्छौँ, नमस्कार।